वाह, क्या राम्रो शब्द आयो।
खरिद हुन्छ अनि बिक्छ जस्तो लाग्दैन मलाई, उनले गर्ने माया ठिक छ जस्तो लाग्दैन मलाई। खरिद हुन्छ अनि बिक्छ जस्तो लाग्दैन मलाई, उनले गर्ने माया ठिक छ जस्तो लाग्दैन मलाई। मलाई छोड्नेले अन्तै प्रेम दिवस मनाएको देख्दा, खरिद हुन्छ अनि बिक्छ जस्तो लाग्दैन मलाई, उनले गर्ने माया ठिक छ जस्तो लाग्दैन मलाई। मलाई छोड्नेले अन्तै प्रेम दिवस मनाएको देख्दा, उसँग पनि सम्बन्ध ठिक छ जस्तो लाग्दैन मलाई।
वाह वाह, ओ ओ ओ, आगो आगो, 15 करोड।
नमस्कार अनि साहित्यिक अभिवादन। म कविराज शंखर कञ्चनको तर्फबाट यहाँ उपस्थित सम्पूर्णलाई र अहिले म साहित्यिक चौतारी नेपाल शाखा साउदी अरबको कार्यवाहक अध्यक्ष र आज साहित्यिक अनेसा साउदी अरबले जुन एउटा प्रथम वार्षिकोत्सवको अवसरमा रचना वाचन कार्यक्रम राखेर सम्पूर्ण रियादवासी साहित्यिक मनहरूलाई जम्मा गर्ने एउटा भेटघाट गर्ने एउटा अवसर जुराएको छ। यसको लागि हार्दिक आभार ज्ञापन गर्दै म मेरा पहिलो चरणमा दुईटा गजल भनेर भन्नुभएको थियो। पहिलो चरणमा मैले मुक्तक वाचन गर्नेछु, त्यसपछि एउटा गजल राख्नेछु। यहाँहरूले सुनेर साथ दिनुहुन्छ भन्नेमा पूर्ण विश्वास राख्दछु र मेरो मुक्तक यसरी सुरु हुन्छन्। आउँछ याद घरिघरि के भएको होला, हुँदै नहुने कुरा नगरी के भएको होला।
के कुरा हो?
आउँछ याद घरिघरि के भएको होला, हुँदै नहुने कुरा नगरी के भएको होला। घुम्न मन लागिरहने प्रेमिका बदलेर, आउँछ याद घरिघरि के भएको होला, हुँदै नहुने कुरा नगरी के भएको होला। घुम्न मन लागिरहने प्रेमिका बदलेर उमेर पुग्दा पनि 70 के भएको होला।
ओ वाह वाह, बुढो भएर नि बदमासी।
एकदम होइन होइन। सेकेन्ड मेरो मुक्तक। गर्दा गर्दै व्यावसायिक सुर सबै सकियो, रोग लागेर कुखुरा सुँगुर सबै सकियो।
ओहो बिचारा,
गर्दा गर्दै व्यावसायिक सुर सबै सकियो, रोग लागेर कुखुरा सुँगुर सबै सकियो, लगानीमा ल्याएको सहकारीको ऋणले। गर्दा गर्दै व्यावसायिक सुर सबै सकियो, रोग लागेर कुखुरा सुँगुर सबै सकियो, लगानीमा ल्याएको सहकारीको ऋणले लिलाम भयो माटो 10 धुर सबै सकियो। धन्यवाद।
ओ वाह वाह, साह्रै मिठो मुक्तक।
अर्को गजल ए मुक्तक सरी। कस्तो हुन्छ अनुभूति बिचार गर्नु छ, लाग्छ लाग्दैन काउकुती बिचार गर्नु छ।
वाह वाह वाह,
कस्तो हुन्छ अनुभूति बिचार गर्नु छ, लाग्छ लाग्दैन काउकुती बिचार गर्नु छ। धरती हुँ म भन्दै बहुत घमण्ड गर्छौ। कस्तो हुन्छ अनुभूति बिचार गर्नु छ, लाग्छ लाग्दैन काउकुती बिचार गर्नु छ। धरती हुँ म भन्दै बहुत घमण्ड गर्छौ, तिमीसँग एक रात सुती बिचार गर्नु छ।
ओ गयो गयो, आगो बाल्यो यसले।
र अर्को एउटा मुक्तक। मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, कहाँ जाने होला न्याय पाउनलाई अचम्म लाग्छ। मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, कहाँ जाने होला न्याय पाउनलाई अचम्म लाग्छ। एउटा कुट्ने अनि अर्को रोए जस्तै गरिदिने। मार्छन् यहाँ जिउँदै जलाई अचम्म लाग्छ, कहाँ जाने होला न्याय पाउनलाई अचम्म लाग्छ। एउटा कुट्ने अनि अर्को रोए जस्तै गरिदिने, कानुनी प्रक्रिया देख्दा मलाई अचम्म लाग्छ।
ओहो ताली आएन, खोइ खोइ खोइ,
र अर्को एउटा वाचन गरेर म अर्को गजलतर्फ प्रवेश गर्नेछु। गरेको थिएँ उनको सङ्गत धाउनै पर्ने भो, आदेश अनुसार हर बखत धाउनै पर्ने भो। गरेको थिएँ उनको सङ्गत धाउनै पर्ने भो, आदेश अनुसार हर बखत धाउनै पर्ने भो। सानो टुक्रामा नाम लेखी पासो लागिछिन्। गरेको थिएँ उनको सङ्गत धाउनै पर्ने भो, आदेश अनुसार हर बखत धाउनै पर्ने भो। सानो टुक्रामा नाम लेखी पासो लागिछिन्, मुद्दा चल्यो मैले अदालत धाउनै पर्ने भयो।
वाह वाह,
धन्यवाद। र म एउटा गजल वाचन गर्न चाहन्छु यस पश्चात।
गयो। ल जाओस् जाओस् जाओस्।
दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ।
आहा,
दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ। बास नदिने सहरियाले यति बुझेनन्। दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ। बास नदिने सहरियाले यति बुझेनन्, कुनै दिन आफूलाई पनि अभर पर्न सक्छ।
अह वाह, खोइ ताली खोइ, वाह
मर्ने र बाँच्ने पत्तै हुन्न खोकी लाग्दा पनि, मर्ने र बाँच्ने पत्तै हुन्न खोकी लाग्दा पनि मुटुको अपरेसन गरिदिने डाक्टर पर्न सक्छ।
वाह।
दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ। बजेट आउँदा पनि जनता खुसी हुँदैनन्, बजेट आउँदा पनि जनता खुसी हुँदैनन्, नेताको मात्रै रोड छेउमा घर पर्न सक्छ। दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ। म मक्तमा छु। जोख्नै पर्दैन औकात धनी गरिब बिचको, जोख्नै पर्दैन औकात धनी गरिब बिचको, दूर भएर के गर्नु ठक्कर पर्न सक्छ, तिम्रो नजरमा मेरो नजर पर्न सक्छ।
रोक्नै पर्दैन औकात धनी गरिब बिचको।
जोख्नै पर्दैन औकात धनी गरिब बिचको, लुवाई खुवाई पनि धेरै अन्तर पर्न सक्छ।
अह
तिम्रो नजरमा मेरो नजर पर्न सक्छ।
राम्रो, वाह
दूर भएर के गर्नु ठक्कर पर्न सक्छ। धन्यवाद। मेरो रचना यहीँ समाप्त हुँदै म बिदा हुन चाहन्छु।
ताली, वाह दामी, धन्यवाद धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।